त्यतिखेर पनि भएको थिएन, अहिले त ठप्पै बनाउने निर्णय आयो भन्ने आयो कुराहरू सामाजिक सञ्जाल।
होइन, तपाईँहरू किन त्यस्तो कुरा गर्नुहुन्छ? यो त्यस्तो होइन। हामीहरूले एउटा तस्बिर अहिले फ्ल्यास गरेका छौँ, उहाँले हाल्नुभएको छ सामाजिक सञ्जालमा, क्याप्सन पनि छ, त्यो पढ्नुभयो भने सबै बुझिहाल्नुहुन्छ।
हस्, हुन्छ डाक्टर साहब, हस्।
देखाइदिनुहोस्।
अहिलेको 21औं शताब्दी प्रेसमाथि अङ्कुश लाउने काम कसैले गर्नु हुँदैन। म सरकारसँग पनि आग्रह गर्न चाहन्छु, अझै पनि समय छ, सम्बन्धित निकायलाई बोलाएर छलफल गर्ने कुरा एउटा पक्ष होला। त्यो नाउँमा नेपाली नागरिकलाई यो चाहिँ सबै कुराहरू सामाजिक सञ्जालहरू बन्द गर्ने परिपाटीमा जानु हुँदैन। अझै बृहत रूपमा छलफल गरेर सरकारहरूसँग छलफल गरेर गर्नुपर्छ र यसबाट नेपाली नागरिकलाई पाउने सूचना र अन्य हकहरूबाट वञ्चित गर्न सरकार लाग्दैन भन्ने विश्वास छ। आज पनि म सरकारसँग अनुरोध गर्न चाहन्छु, म पनि एउटा गठबन्धन पार्टीकै कार्यकर्ता हुँ। सामाजिक सञ्जालका बहानामा कसैले राम्रो गर्ला, कसैले नराम्रो गर्ला, तर सबभन्दा सुन्दर पक्ष भनेको यस्तै कुराहरूबाट हामी सही बाटोमा जान्छौँ। सबै पोजिटिभ मात्र कुराहरू मेरो पक्षमा आउँछ, अर्काको पक्षमा आउँछ भन्ने धारणा हामीले राख्नु हुँदैन। त्यसैले सरकारले पनि त्यो धारणा नराखोस् र सम्बन्धित निकायसँग समन्वय गरेर आजैबाट बन्द गर्नेतिर नजाओस् र कुरा गरेर सरकारसँग कुरा गरेर यसलाई अहिले सामाजिक सञ्जाललाई कन्टिन्युटी गर्ने, त्यसपछि संवाद पनि गर्दै जाने वातावरणको सिर्जना गर्नुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु।
होइन, बन्द त गरि नै सक्यो भनेको निर्णय भइसक्यो, निर्णय कार्यान्वयन गर्ने भनेर आजबाट भनिसकेको छ मन्त्रालयले।
सुन्नु अब म सुन्नु न तपाईँले,
तर नै सरकारको तर्क के हो भने हामीले आह्वान गऱ्यौँ पटक पटक नेपालको ऐन नियम कानुन संविधान बमोजिम चाहिँ यहाँ दर्ता हुनु पर्यो, सम्पर्क व्यक्ति दिनु पर्यो भनेर हामीलाई टेरेन, हेप्यो, हामीलाई चाहिँ नि देखाइदिउँ भनौँ, हामीले देखाइदिउँ भन्ने कुरो हो क्या।
अब यो देखाउने हेर्नेतिर हामी जानु हुँदैन।
अब यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
संवादबाटै संसारका 90 भन्दा बढी पर्सेन्ट युद्धहरू संवादको कमीले भएका छन्, त्यसलाई पनि समाधान गर्ने माध्यम भनेको संवादै हो। अझै पनि म सरकारलाई अनुरोध गर्न चाहन्छु, सरकार यति नाजुक अवस्थामा छ, संवादै गर्न नसक्ने अवस्थामा छ भन्ने मलाई लाग्दैन। संवादबाट समस्या समाधान होस्, त्यो नाउँमा नेपालीहरूलाई यो सोसल मिडियाबाट वञ्चित गर्नु हुँदैन।
संवाद गरेको रे, भर्चुअल संवाद गर्दाखेरि हेप्यो रे, ए तिमीहरूकोमा कहाँ आउँछौँ हामी भनेर भन्यो अरे, पृथ्वी सुब्बा गुरुङले भन्नुभयो।
अब तपाईँलाई मैले गरे जस्तै हेपेको भए त केही छैन, मैले तपाईँलाई गरेकै व्यवहार गरेको भए त भन्नु केही छैन, तर सरकारलाई सरकारकै रूपमा कम्पनीले पनि हेर्नुपर्दछ। आज संसारभरि फेसबुक र गुगलले फ्रीमा सुविधा दिइरहेको छ, त्यो सुविधाबाट नेपाली जनतालाई वञ्चित गर्न पाइँदैन। धन्यवाद। अरू केही छ भने अरू विषयमा जानु
होइन, अरू भनेको जस्तै अब बुवा आमा आफन्तहरूलाई विदेशमा भिडियो कल गर्छन्, अब के चिठी पठाउने कि के गर्ने त?
भनिसकेँ मैले त्यो बारे।
अब पुरानै तरिकाले हो अब जाने।
अब तपाईँको चस्मा पठाउने नभएदेखि हेर्नका लागि त अरू कहाँ उपाय छ, जे छ त्यही गर्ने। ल।
सामाजिक सञ्जालमा उहाँले नै चाहिँ विरोध गर्नुभएको छ। बोल्ने नबोल्ने दाइको कुरा हो। तसर्थ यो देशको लोकतन्त्र, मिडिया, विभिन्न सामाजिक सञ्जाल समाजको एउटा चाहिँ किन लोकतन्त्रसँग महत्त्वपूर्ण पाटो हो। कसैलाई चाहिँ प्रतिबन्ध लाउने, कसैको चाहिँ मानव अधिकारको चाहिँ सुनिश्चिततालाई चाहिँ तपाईँलाई अधिकार हनन गर्ने, योभन्दा यो सरकारको झन्झनै दुई तिहाईको सरकारले यो गर्नु हुँदैन थियो। सरकारले राम्रो काम गरेनन्। सरकारले राम्रो काम गरेको भए त सबैले वाइ वाइ दिन्थ्यो। यस्तै यस्तै काम सरकारले गरिराखेका छन्।
जस्तो नि डाक्टर साहब, यो प्रत्यक्ष ज्ञानेन्द्र शाहको शासनमा पनि सेन्सरसिप पनि भएको थियो, अलिकति कडाइ पनि भएको।
नेपालको कानुन बमोजिम विभिन्न खालका सामाजिक सञ्जालका प्लेटफर्महरू फेसबुक, युट्युब लगायत ती नेपालको कानुन बमोजिम नेपालमा सूचीकृत भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा नेपाल सरकारले पटक पटक निर्णय गर्दै मन्त्री परिषदकै तहबाट समेत निर्णय भयो। मन्त्रालयको तहबाट मात्रै होइन, मन्त्री परिषदको तहबाट पनि निर्णय भएर अगाडि बढेको अवस्थामा सम्बन्धित सामाजिक सञ्जाल सञ्चालकहरूले नेपालमा उहाँहरूले आफ्ना सेवाहरू अगाडि बढाउने सन्दर्भमा कम्तीमा पनि नेपाल सरकारले कानुन बमोजिम गरेको निर्णय र आह्वानलाई उहाँहरूले सकारात्मक ढङ्गबाट यसलाई ग्रहण गरेर त्यसलाई कार्यान्वयन गर्ने र सूचीकृत हुने कुरामा उहाँहरू आउनु पर्थ्यो। तथापि अहिलेसम्म नेपाल सरकारले पटक पटक निर्णय गरेको, आग्रह गरेको र नेपालको कानुन बमोजिम यी सामाजिक सञ्जालहरू, प्लेटफर्महरू, फेसबुक, युट्युब लगायत सूचीकरण गर्नका लागि गरिएको अपिललाई सम्बन्धित संस्थाहरूले अहिलेसम्म यसलाई अस्वीकार गरेको देखिन्छ। त्यस कारणले गर्दा हामीले हाम्रो कानुनी प्रबन्धहरू, सर्वोच्च अदालत समेतको आदेश बमोजिम सरकारले उपयुक्त निर्णय यस सन्दर्भमा लिनका लागि उसले निर्णय गरिसकेको हुँदा यसलाई हाम्रो कानुन बमोजिम, हाम्रो कानुनहरूलाई, कानुनी प्रबन्धहरूलाई स्वीकार गर्दै विभिन्न सामाजिक सञ्जालका प्लेटफर्महरूले सूचीकृत गर्ने कुरालाई चाहिँ स्वाभाविक रूपमा उहाँले गर्नुपर्छ। यदि अटेर गर्छ भने सरकारले यसलाई बन्द गर्ने, यसलाई निष्क्रिय गर्ने भन्ने जे निर्णय गरेको छ यसलाई हाम्रो कानुन बमोजिम र सर्वोच्चले गरेको आदेश बमोजिम यसलाई स्वाभाविक हो भन्ने ठाउँबाट बुझ्नुपर्छ, ग्रहण गर्नुपर्छ भन्ने लाग्छ मलाई।
जस्तो नि मान्यज्यू, अब यो सरकारले बन्द गर्दै गर्दाखेरि चाहिँ हामी चाहिँ फेरि अब त्यही ढुङ्गे युगतिरै फर्किने पो हो कि होइन, अब यो त्यस्तै वातावरण पो बन्ने हो कि भन्ने पनि छ कि।
हजुर हजुर, यसलाई यसरी हेर्नुपर्छ। हामीले के छ भने सरकारले यी प्लेटफर्महरू बन्द गर्नुपर्छ भनेर एकाएक बन्द गरेको अवस्था होइन। पटक पटक सरकारले नेपालको कानुन बमोजिम यी सामाजिक सञ्जालका प्लेटफर्महरू नेपालको कानुन बमोजिम दर्ता गर्नुपर्छ, सूचीकृत हुनुपर्छ भनेर अपिल गर्ने कुरालाई अन्यथा भन्न हुँदैन। तपाईँहरूलाई सबैलाई थाहा छ, आज सामाजिक सञ्जालका विभिन्न प्लेटफर्महरूको माध्यमबाट धेरै खालका घटनाहरू पनि घटिरहेका छन्, हिंसाका घटनाहरू घटिरहेका छन्, अपराधका घटनाहरू भइरहेका छन्, धेरै खालको एउटा विचलन, एउटा सामाजिक विचलनका घटनाहरू पनि यो बिचमा हामीले देखिरहेका छौँ। त्यस कारणले गर्दा यी यस्ता कैयौँ विषयहरूलाई भोलि कानुनी फ्रेमभित्र ल्याउनका लागि सम्बन्धित संस्थाहरूलाई पनि जवाफदेहिताको तहमा उभ्याउनका लागि पनि उहाँहरूले नेपालको कानुनलाई स्वीकार गर्नु स्वाभाविक छ। सरकारले सामाजिक सञ्जाल चलाउन दिन्नौँ नेपालमा भनेको त होइन नि। सम्बन्धित संस्थाले नेपालको कानुनलाई स्वीकार गरेर नेपालमा पनि उसले सूचीकृत गरोस्। अन्य देशहरूमा उसले जसरी सूचीकृत गरेको छ, अनुमति लिएर काम प्रक्रियाहरू, सेवा प्रक्रियाहरू अगाडि बढाएको छ भनेको जस्तै नेपालको कानुनलाई उसले अस्वीकार गर्न पनि त कारण छैन नि। त्यसकारण सरकारको भनाइ यति मात्रै हो, कानुन सबैका लागि बराबर हो। आम नेपाली जनताहरूको लागि तपाईँ हामीलाई पनि त कानुनले त कानुन बमोजिम यो काम गर्न, यो काम नगर्न भनेको हुन्छ, यो अधिकार उपभोग गर्न, यो दायित्व, यो कर्तव्य तिमीले निर्वाह गर्न भनेको हुन्छ भने अन्य सङ्घ संस्थाहरूले गर्न पर्ने कि नपर्ने? जस्तो मान्नुहोस् तपाईँहरूले अहिले सामाजिक यो महत्त्वपूर्ण तपाईँको चाहिँ च्यानलहरू सञ्चालन गरेर काम गरिरहनु भएको छ, तपाईँहरू आफैमा पनि दर्ता हुनुहुन्छ, तपाईँहरूले पनि दर्ताको प्रक्रियाबाट काम गरिरहनु भएको छ भने अन्य अन्तर्राष्ट्रिय यस्ता ठुला सोसियल प्लेटफर्महरूले सम्बन्धित देशको कानुनलाई नटेर्ने वा स्वीकार नगर्ने, त्यसलाई नमान्ने भन्ने कुरा त त्यो देशको सरकारले, हाम्रो देशले त्यो कुरालाई त कसरी एक्सेप्ट गर्न सक्छ? त्यसकारण उहाँहरू पनि हाम्रो कानुन फ्रेमभित्र आउनुपर्छ। हामीले सामाजिक सञ्जाल बन्द गर्ने भनेका होइनौँ नि, सरकारले त्यो ठाउँमा भन्न खोजेको होइन। कानुनी प्रबन्धभित्र तिमीहरू आइदेऊ ताकि यो प्लेटफर्महरूको माध्यमबाट भइरहेका विभिन्न खालका अहिले त अपराधका विभिन्न घटनाहरू त हेर्नुहोस्, यी यस्ता कयौँ प्लेटफर्महरूको, सोसियल प्लेटफर्महरूको उपयोग मार्फत, दुरुपयोग मार्फत पनि भइरहेको हामी सबैले देखिरहेका छौँ, भोगिरहेका छौँ। त्यसो हुँदाखेरि यसलाई जिम्मेवार बोध बनाऊ, यसलाई सुरक्षित बनाऊ। नेपाली जनताको हाम्रो चाहिँ हामीले उपभोग गरिरहेका, उपयोग गरिरहेका सञ्जालहरू मार्फत हाम्रो जीवनहरू पनि सहज होस्, सुरक्षित होस् भन्ने सरकारले यो चाहिँ अभिभावकीय तहबाट यो सोच्नु स्वाभाविक हो। यसलाई यही ढङ्गबाट हामी सबैले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। हस्, thank you so much. नमस्कार सर।